रवि लामिछानेलाई प्रधानमन्त्री बन्ने कानुनी बाटो खुल्यो। अब मिलापत्र हुने मुद्दा मात्र बाँकी रहेको कुरा सार्वजनिक भएको छ। नमस्कार, आर्टिसनल टिभी अफिसियल युट्युब च्यानल हेरेर बसिरहनुभएका तपाई सम्पूर्ण तमाम दर्शक श्रोताहरूलाई स्वागत छ। म विराज भट्ट। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रधानमन्त्री समेत बन्न सक्ने गरी कानुनी बाधा पुगेको छ। चारवटा अदालतले उनी विरुद्ध सङ्गठित अपराध सम्बन्धी कसुर हटाउन अनुमति दिएका छन्। शुक्रबार जिल्ला अदालत काठमाडौँले सङ्गठित अपराध सम्बन्धी कसुर हटाउन आदेश दिएको छ। यसअघि उनलाई स्वर्णलक्ष्मी सहकारी ठगीको अभियोग दर्ता गर्दा सङ्गठित अपराधको कसुर पनि लगाएको थियो। पोखराको सूर्यदर्शन सहकारी ठगीमा भने तीनवटा कसुरमा प्रतिवादी बनाएको थियो। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा प्रतिवादी बनाएको थियो। अहिले कास्की अदालतमा पनि सहकारी ठगीको मात्र मुद्दा बाँकी छ। सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको कसुर हटाएको छ। जिल्ला अदालत पर्सा र रूपन्देहीले पनि सहकारी ठगी बाहेकका कसुर हटाउन आदेश दिइसकेको छ। अब उनी विरुद्ध सहकारी ठगीको मुद्दा मात्र बाँकी छ। यो जुनसुकै बेला मिलापत्र हुन सक्ने मुद्दा हो। मुख्य विषय नै पीडितको न्याय पाउनु भनेको अन्य कसुर लगाउँदा पनि ढिलाइलाई हुने अदालतको व्याख्या रहेको छ। यसअघि पनि अन्य अदालतले जस्तै काठमाडौँ जिल्ला अदालतबाट पनि त्यही विषयमा जोड दिएको छ। जिल्ला सहकारी वकिल कार्यालयले अभियोगपत्र संशोधित गरी पाऊँ भनी निवेदन शुक्रबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश आत्मदेव जोशीको इजलासमा सुनाइ गरिएको थियो। रवि लामिछानेले लगायतमाथि ठगी सङ्गठित अपराध गरेको कसुरमा 2081 साल पुस 21 गते अभियोग दायर भएको थियो। 2082 साल पुस 30मा पूरक अभियोग पेश भएको थियो। तर महान्यायाधीश वक्ता सविता भण्डारी बरालले 2082 साल पुस 30 र माघ 2 गते सङ्गठनतर्फको अभियोग दाबी यथावत राखी सङ्गठित अपराधतर्फको अभियोग दाबी कायम रहने भनी अभियोग संशोधन गर्नुभएको थियो। अपराधतर्फको अभियोग दाबी कायम नरहने गरी अभियोग संशोधन निर्णय गरिन्। त्यसै अनुसार सम्बन्धित जिल्ला सहकारी वकिल कार्यालयलाई पनि निर्देशन दिएकी थिइन्। निर्णय अनुसार काठमाडौँ, कास्की, पर्सा र रूपन्देही जिल्लामा सरकारी वकिल कार्यालयको मुद्दाको अभियोग दाबी संशोधन गरी पाऊँ भनी अदालतमा निवेदन दिएका थिए। उनीहरूको माग बमोजिम नै सबै अदालतले संशोधनका लागि अनुमति दिइसकेका छन्। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 36 बमोजिम दिएको निवेदनमा पीडित वचनकर्ताको रकम फिर्ता हुने वातावरणका लागि मिलापत्र हुन सक्ने अवस्थालाई जीवन्त राख्नुपर्ने र त्यसका लागि सङ्गठित अपराध सम्बन्धी कसुर हटाउनु पर्ने उल्लेख भएको थियो। मुलुकी अपराध संहिता 2074 को दफा 32 को उपदफा 2 एवं अपराध पीडित संरक्षण ऐन 2075 ले कानुन व्यवस्था गरेको साथै मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 116 को उपदफा 2 को खण्ड क ले सम्पत्ति शुद्धिकरण समेत कोही मुद्दाहरूमा अन्य मुद्दामा पनि अभियोग दाबी फिर्ता लिन वा संशोधन गर्न कसुरको रोक लगाउने अवस्था र अपराध संहिता फौजदारी अभियोग 2074लाई पनि मान्य हुने भएको छ। मुलुकी अपराध संहिता 2074 को दफा 32 र उपदफा 2 एवं बमोजिम पीडित संरक्षण एवं 2077ले पनि कानुनी व्यवस्था गरेको साथै मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को उपदफा 116 को दफा 2 को खण्ड क ले सम्पत्ति शुद्धिकरण समेतका विषयमा मुद्दाहरू बाहेक अन्य मुद्दाको अभियोग दाबी फिर्ता लिन वा संशोधन गर्न कानुनले रोक लगाएको अवस्था र अपराध संहिता फौजदारी कार्यविधि संहिता एवं अपराध पीडित संरक्षण ऐन समेतले पनि पीडितमुखी न्यायको अवधारणालाई स्वीकार गरेको उल्लेख गर्दै अदालतको अनुमति दिएको छ। पीडितलाई क्षतिपूर्ति सहितको न्यायका लागि बाधकका रूपमा रहने लामो फौजदारी प्रक्रिया, कठोर अभियोग एवं मिलापत्रका लागि अवरोध हुने अवस्थामा फौजदारी न्यायशास्त्र अभियोजनमा स्वायत्तता, पीडितको अधिकार र सार्वजनिक हित बीचको सन्तुलनका लागि अदालतले अविभाजित दायित्व निर्वाह गर्नुपर्ने हुँदा सङ्गठित रूपमा ठगी गरेको मुद्दाको अभियोग पत्रमा ठगीतर्फको अभियोग कायम राखी सङ्गठित अपराधतर्फको अभियोग कायम नरहनेसम्म गरी अभियोग पत्र संशोधन गर्न अनुमति दिने गरी आदेश गरिएको छ। काठमाडौँ जिल्ला अदालतले आदेश मानिएको र सम्पत्ति शुद्धिकरणको कसुरमा सांसद पद समेत निलम्बन हुन सक्ने अवस्था जानकारी दिनुभएको छ। यसअघि उनलाई यही अभियोग लगाएपछि सांसदबाट निलम्बन गरिएको थियो। 2081 साल पुस 8मा तत्कालीन सभामुख देवराज घिमिरेले सम्पत्ति शुद्धिकरणको मुद्दा दर्तापछि रवि लामिछाने निलम्बन भएको सूचना टाटेको थियो। तर यस पटक भने मुद्दा फिर्ता नहुँदै रवि लामिछाने संसदबाट निलम्बन भएका थिएनन्। उनको मुद्दा फिर्ताको निर्णय भएर प्रक्रिया अगाडि बढिरहेको थियो। चुनावबाट उनको पार्टी रासपाले झन्डै 2/3 सिट जित्यो। सभामुखदेखि प्रधानमन्त्री समेत आफ्नै पार्टीबाट हुने भएपछि उनी निलम्बन हुने सूचना टारिएको थियो। कसैले उनको शपथको विरोध पनि गरे त कसैले त्यसपछि रवि लामिछानेको निर्बाध रूपमा संसद जाने बाटो पनि खुल्यो। रासपाकै वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा सरकार बनेपछि उनको मुद्दा फिर्ताले गति लियो र शुक्रबारसम्म उनी अदालतको अभियोग संशोधन गर्दै अरू मुद्दा पनि फिर्ता गरे। आफ्नो नाम उल्लेख गर्न नचाहेका ती वरिष्ठ अधिवक्ताले भने निलम्बन हुने मुद्दा हटेपछि त मिलापत्र हुने मुद्दा मात्रै बाँकी रह्यो। यसले त उहाँलाई प्रधानमन्त्री बन्ने बाटो पनि खुल्छ। मिलापत्र गर्न मिल्ने ठगी मात्र कायम राखेपछि बिस्तारै प्रधानमन्त्री बन्न सक्ने बाटो खुल्दै देखिएको छ भन्दै उनले बताएका छन्। रासपाका सांसद समेत रहेका अधिवक्ता यज्ञमणि न्यौपानेले भने झुटा मुद्दा फिर्ता भएको दलित गर्दछन्। उनले भने झुटा मुद्दा लगाएको थियो, राज्यको प्रतिरोध भएको थियो, त्यसै कारणले अदालतले फिर्ता लियो। राजनीतिक रूपमा नाफा घाटा त देशको आवश्यकताले गर्ने कुरा हो, फेरि उहाँका लागि पद गौण कुरा पनि रहेको छ। चुनावअघि रासपामा प्रवेश गरेका प्रधानमन्त्री बालेन्द्र शाहलाई बनाउने सहमति गरेर सो पार्टी चुनावमा होमिएको थियो। सोही सहमति अनुसार चुनावपछि बालेन्द्र शाह प्रधानमन्त्री भए, तर अब रवि लामिछाने पनि प्रधानमन्त्री बन्न सक्ने अवस्था आएको खण्डमा कानुन इमामले उनको बाटो नछेक्ने भएको छ। पूर्व सहकारी वकिल एवं अधिवक्ता लक्ष्मण घिमिरेले पनि सहकारी बाहेकका मुद्दा गलत मनसायले दर्ता भएको र हटेको कुरा पनि जानकारी दिनुभएको छ। गत वर्ष अवकाश हुनु पहिले घिमिरे जिल्ला वकिल कार्यालयमा काठमाडौँमा कार्यरत रहेका थिए। सुरुमा मुद्दा चलिरहेका बेला सहकारी ठगीको मात्र कसुरमा मुद्दा चलाएको थियो, तर रवि लामिछानेलाई भने मुद्दा लगाउने बेलामा पहिलेका प्रतिवादीहरूलाई पनि सङ्गठित अपराध थपिएको थियो। रविलाई पनि सङ्गठित अपराधको कसुर लगाएका मुद्दा चलेको थियो। घिमिरे भन्छन्, यो मुद्दा सङ्गठित अपराध होइन, ठगीको मात्रै हो। त्यसअनुसार अगाडि बढिरहेको थियो र राम्रो पनि हुन्थ्यो। ढिलै भए पनि अहिले फिर्ता भएको छ। अब सहकारी पीडितलाई न्याय पाउन पनि सहज हुने भएको छ। हवस् त दर्शकबिन, आजको भिडियो सामग्री तपाईहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नुहोला। आर्टिस्ट अनलाइन टिभी अफिसियल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा प्रेस गर्न भने नभुल्नुहोला, ताकि हामीले यस च्यानल मार्फत अपलोड गरेका भिडियो सामग्रीहरू सबैभन्दा पहिले तपाईँले पाउन सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला भन्दै आजको भिडियोबाट भने म छुट्टिन्छु। तपाईँको दिन शुभ रहोस्।